जब नयाँ विचार र दृष्टिकोणका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि सार्यौँ र हामी अगाडि सर्यौँ, देशमा एउटा ध्रुवीकरण प्रारम्भ भएको छ। यथास्थितिलाई मन पराउनेहरू अहिले जे भइराखेको छ त्यही ठिक छ, यही हो हामीले खोजेको भनेर मान्नेहरू, राजनीतिलाई पेसा व्यवसाय मान्नेहरू, राजनीतिलाई कमाई खाने भाँडो मान्नेहरू, राजनीतिलाई ओढ्ने ओछ्याउने टोयलेट भान्सा दुवै थरी मान्नेहरू काङ्ग्रेस एमाले माओवादीतिर भेला हुँदैछ। उनीहरू एउटा कितामा जाँदैछन् भने देशलाई माया गर्नेहरू, देशमा परिवर्तन र विकास चाहनेहरू, यथास्थितिको अन्त्य गरेर आफ्नै जीवनकालमा नेपाल बनेको हेर्न चाहनेहरू अब बिस्तारै राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिने क्रम सुरु भएको छ। हाम्रैमा पनि कोही त्यस्ता थिए भने हाम्रोबाट पनि निस्केर जाने क्रम पनि छ। एउटा नयाँ ध्रुवीकरण प्रारम्भ भएको छ। म तपाईँहरू सबै दिदीबहिनी दाजुभाइहरू जो यो ध्रुवीकरणको क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीको कित्तामा हिँड्नु भएको छ, तपाईँहरू जोडिन आउनुभएको छ, तपाईँहरू सबैको हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने कुनै पनि मान्छेले कहिले पश्चाताप गर्नु पर्दैन। राप्रपा एउटा पार्टी मात्र होइन, एउटा अभियान र आन्दोलन पनि हो जसले देश र धर्म बचाउने अभियान लिएर हिँडेको छ। त्यो पार्टीमा लाग्ने कसैले पनि पश्चाताप गर्नु पर्दैन, कसैले पनि जीवनको एक क्षण पनि दुःख मान्नु पर्दैन। आज त्यो पवित्र काममा जोडिने तपाईँहरू सबै फेरि पनि भन्छु, धन्यवादको पात्र हुनुहुन्छ। आज तपाईँ एकचोटि विचार गर्नुहोस् त, 2046 सालको राजनीतिक परिवर्तन पछिको यो 32 वर्षको समयमा राजा ज्ञानेन्द्रको 18 महिने प्रत्यक्ष शासन बाहेक सबै समय राजनीतिक हिसाबले, सैद्धान्तिक हिसाबले र व्यावहारिक हिसाबले देशको नेतृत्व कसले गरेको छ? यही काङ्ग्रेस, यही एमाले, यही माओवादी भन्ने सीमित पार्टी र तिनका पनि सीमित नेताहरूको हातमा देश परेको छ। त यो झन्डै 3 दशकभन्दा बेसीको समय कसरी बित्यो? यही समयमा हामी जस्तै अरू देशहरू कहाँबाट कहाँ पुगे र हामी कहाँ छौँ? आज कृषि प्रधान देश भनेर भनिन्छ, जुन देशका जनताले बाली लगाउने बेलामा पैसा तिरेर एक बोरा युरियाको मल किन्न पाउँदैन, चोरीको बाटोबाट आएको मल र बिउ किनेर उत्पादन गर्यो भने बेच्ने ठाउँ पाउँदैन, बेच्ने ठाउँ पायो भने भाउ पाउँदैन। मानिसले छोरा जन्मायो, बढाउँदै लगेर नागरिकता र पासपोर्ट बनाउन मिल्ने भएपछि विदेशीको नोकर हुन पठाउनु पर्ने बाध्यकारी अवस्था छ। बिहे गरेको भोलिपल्ट हाम्रो बहिनी, हाम्रो छोरीहरूले लोग्नेसँग राम्रो चिनाजानी र कुराकानी समेत भएको हुँदैन, अस्ति भिसा लागिसकेको हुन्छ। आफ्नो लोग्नेलाई परिवार पाल्नको लागि हात हल्लाउँदै हल्लाउँदै विदेश जान बिदा गर्नुपर्ने अवस्था छ। यसरी जानेहरूको सङ्ख्या दिनमा 1500 भन्दा बेसी छ भनेर भनिन्छ। यसरी गएकाहरूमध्ये दिनमा 6-7 जनाको दरले काठको बाकसमा प्याक भएर फर्केर आउँछ। यसरी विदेश गएका मानिसहरूको सङ्ख्या 50 लाखभन्दा बेसी छ भनेर भनिन्छ। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, त्यो देशको 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका पचासौँ लाख युवकहरू वैदेशिक रोजगारीमा छन् भनेपछि देशको अवस्था के होला? आज तपाईँकै छिमेकबाट, तपाईँकै घरबाट दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा गएर परिवार पाल्नको लागि नारकी जीवन बिताउन बाध्य भएका युवा युवतीहरूको सङ्ख्या त कसले जोडेको छ यहाँ? भनेपछि यसो सम्झनुहोस् त देशको अवस्था के छ? पश्चिम पहाडका कैयौँ गाउँहरूमा लोग्ने मान्छे मलामी जानको लागि भेटिँदैन। कसको कारणले यस्तो भयो? राष्ट्रको ऋण बढेको बढेकै छ। हिजो सब राजाले समाप्त गर्यो, बर्बाद गर्यो भनेर भन्थ्यो। राजाको पालामा 29 अरबमा रहेको राष्ट्रिय ऋण 4 वर्ष अगाडि हिसाब गर्दा 8 खरबमा थियो। अहिले यो सङ्घीयता भन्ने चिज कार्यान्वयन भएपछि 17 अरबमा पुग्यो, 17 खरबमा पुग्यो। भनेपछि आज यति धेरै ऋण काटेर कर कुन हिसाबले हामीले दिइराखेको छौँ तपाईँहरूलाई थाहा छँदैछ। यति धेरै ऋण लिएर यति धेरै कर तिरेर देशले के पायो के पाएन तपाईँहरू सबले देख्नु भएको छ। आज देश हाम्रो सामान्य आँखाले देखेको अवस्थाभन्दा भयानक अवस्थामा छ। हाम्रो सामान्य आँखाले देखेको जस्तो सामान्य अवस्थामा छैन। कुनै पनि बेला नेपाल असफल राष्ट्र बन्न सक्ने खतराहरू देखिन थालेका छन्। ऋण लिएर जनप्रतिनिधिको तलब भत्तामा खर्च गर्ने अनि देशको स्थिति के हुन्छ होला? तपाईले हाम्रो गाउँघरमा पनि देख्नु भएको छ, आमा समूहहरू छन्। आमा समूहहरूले आफै मिलेर बचत गर्छन् अनि समूहकै सदस्यलाई लगानी पनि गर्छन्। जसले कुखुरा पाल्छु बाख्रा पाल्छु भनेर समूहबाट पैसा लिन्छ र कुखुरा पाल्छ बाख्रा पाल्छ, उसले कमाएर तिर्छ पनि। तर जसले कुखुरा पाल्छु बाख्रा पाल्छु भनेर पैसा लिन्छ र दसैँ मनाउनेमा खर्च गर्छ, त्यस्तो समूहको सदस्यलाई अरू समूहका सदस्यहरूले गएर भाँडाकुँडा समेत उठाएर ल्याएको मैले देखेको छु। आज देशको अवस्था पनि त्यही छ। ऋण लिएको लिएकै छ, पाएसम्म ऋण लिने अनि त्यो ऋण लिएको त तिर्नुपर्छ, त्यसको ब्याज पनि तिर्नुपर्छ। कुनै उत्पादनमूलक काममा खर्च भएको तपाईँ हामीले कहीँ देख्दैनौँ मात्र होइन, त्यो पैसा ल्याएर तलब भत्तामा खर्च गरिराखेको छ। यो बाक्लो जनप्रतिनिधि भन्ने जो देख्नुहुन्छ यो सङ्घीयता अन्तर्गतको तिनको भत्ता र गाडीमा खर्च भइराखेको छ। यो 5 वर्षमा झन्डै 4 खरब त्यस्तो कुरामा खर्च भएको छ भने ढिलो चाँडो देश आर्थिक रूपमा टाट पल्टन्छ भन्ने कुरा त अहिले देखिसकेको छ। यसकारण देशलाई यो दुर्घटनाबाट जोगाउनको लागि पनि हामीले यो काङ्ग्रेस, एमाले, माओवादीको र यो व्यवस्थाको समेत विकल्प खोज्न जरुरी भएको छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टी आज तपाईहरूको साथ र हात माग्न आएको छ। समय हामीलाई धेरै छैन र म भन्छु, काङ्ग्रेस, एमाले, माओवादीका साथीहरू जो हाम्रो कुराहरू परपरबाट सुनिराख्नु भएको छ, तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, यो 3 दशक बित्दाखेरि हाम्रो बेरोजगार युवाहरूको लागि 1000 युवाहरूले एकै ठाउँ काम गर्न पाउने एउटा उद्योगको स्थापना देशभर कहीँ हुन सकेन। आज के का लागि अब फेरि यही पार्टीहरूलाई भोट दिने? भ्रष्टाचार सामान्य जस्तो भयो माथिदेखि तलसम्म। अहिले भ्रष्टाचार नगर्ने भनेर भन्यो भने मान्छे हाँस्छ, पत्याउँदैन। कसैले गाउँघरमा कसैलाई घुस खुवायो रे, कसैले घुस खायो रे, खुवाएर मात्रै काम गर्यो रे भन्दाखेरि सामान्य जस्तो लाग्छ। ठिकै गर्यो त, नखाइकन कसले गर्छ आजभोलि, नखुवाइकन कामै हुँदैन भनेर मान्छेले सामान्य रूपमा लिने भयो। यो भनेको भयानक कुरा हो, खतरनाक कुरा हो। जबसम्म हामीले यो देशमा भ्रष्टाचारको अन्त्य गर्दैनौँ तबसम्म हाम्रो देश उँभो लाग्दैन। आज सानो सानो भ्रष्टाचारको कुरा होइन, संस्थागत भ्रष्टाचार बढेर गयो। अब त निर्णय गर्दैखेरि खाइदिने, बाटो बनाउँदाखेरि 5 करोड लाग्ने बाटोलाई पहिले नै 10 करोड लाग्छ भनेर इस्टिमेट गरिदिएर खाइदिने, यस्तो सुरु भयो। यो सामान्य कुरा होइन। त्यसकारण म काङ्ग्रेस, एमाले, माओवादी अथवा अहिलेको ठुलो पार्टी हुँ भन्ने पार्टीमा रहेका कोही इमान्दार साथीहरू हुनुहुन्छ भनेर छातीमा हात राखेर भन्नुहोस् त, यही स्थितिमा देशलाई हामीले कति अगाडि लान सक्छौँ? यो बाटो नसच्याइकन, यो गल्ती नसच्याइकन हामीले हाम्रो जीवनकालमा यो देश बनेको देख्न पाउँदैनौँ। त्यसकारण हामीले हाम्रो जीवनकालमै यो देश बनेको देख्नको लागि यो बाटो सच्याउन जरुरी छ, यसको विकल्प खोज्न जरुरी छ। त्यो आँट गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी आएको छ। त्यसकारण तपाईँहरू सबैको फेरि पनि भन्छु, साथ र सहयोग राष्ट्रिय प्रजातन्त्र पार्टी मागिराखेको छ।
तपाईहरू आम मान्छेहरू भन्नुहोस्, फेरि पनि काङ्ग्रेस एमाले माओवादीका साथीहरू भन्नुहोस्, यही कोही काङ्ग्रेस एमाले माओवादीका साथीहरू हुनुहुन्छ र म भन्छु भन्नुहुन्छ भने म भन्ने मौका दिन्छु। ल शेरबहादुर देउवालाई बडो सम्मानपूर्वक उहाँको नाम लिन चाहन्छु। शेरबहादुर देउवालाई अब कति वर्ष र कतिचोटि थपिदियो भने चाहिँ यो देश बन्छ होला त? लु कुनै काङ्ग्रेसले भन्न सक्छ? केपी ओली प्रचण्डहरूलाई कति वर्ष र कतिचोटि थपिदियो भने यो देश बन्छ होला त? कुनै एमाले कुनै माओवादीले भन्न सक्छ? दुई तिहाईको सरकार टिकाएर खान सकेन, 7वटा प्रदेशको मुख्यमन्त्री पाउँदा त्यो 5 वर्ष टिकाइ खान सकेनन्, यिनीहरूले कसरी देश बनाएर खान्छन्? अब कति सिट ल्याउँदा चाहिँ उनीहरूले बनाउँछन्? त्यसकारण मैले आजकल कति मान्छेहरूले भन्छ राजेन्द्र जस्तो मान्छेले यस्तो नभनेको भए हुन्थ्यो, यस्तै यति साह्रै त नभने हुन्थ्यो भनेर भन्छ। तर मैले फेरि भन्ने मौका पाउँदिनँ, यो चुनाव अगाडि तपाईँहरूसँग भेट हुँदैन, त्यस कारणले तपाईँले छ्याम्मै बुझ्ने गरी भन्नु पर्यो। अब पनि काङ्ग्रेस एमाले माओवादीलाई भोट दिएर देश बन्छ भन्नु साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तो हो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ? त्यसलाई सुमसुम्याए पनि आउँदैन, सिर्कना लगाए पनि आउँदैन, कुँडो थपिदिए पनि आउँदैन। अब त्यही अवस्थामा काङ्ग्रेस एमाले माओवादीहरू पुग्यो। त्यसकारण मेरो अनुरोध, आउने चुनावहरूमा हामीले गल्ती गर्नु हुँदैन। हामीले चुनाव आएपछि मानिसहरू विभिन्न न्युमा बटारिएका देखेका छौँ। जब बेरोजगार भन्ने युवाहरू हुन्छन्, उनीहरू गाउँमा भेला हुन थाल्छ, 10 जनाको टोली बनाउँछ, 20 जनाको टोली बनाउँछ, 25 जनाको टोली बनाउँछ, पार्टीहरूलाई फोन गर्छन्, लु है हामी त यहाँ 20 जना भेला भएको छौँ, अब तेल पानीको के व्यवस्था छ भन्छ। अनि जसले तेल हालिदिन्छ त्यतै कुद्छ। हामी त 20 जना छौँ, दुईटा मोटरसाइकलको चाहिँ इन्जिन बसेको छ भन्छ, इन्जिन बनाउने पैसा माग्छ। जसले 1 लिटर पेट्रोल हालिदिन्छ, जसले फुल ट्याङ्की गरिदिन्छ, त्यसलाई भोट दिने भएर गाई बस्तु जस्तो बिक्री हुन बस्छ त्यो बेरोजगार भन्ने युवा चाहिँ। गाउँमा गयो, यसो भोट माग्दै गयो, आफूलाई जो गरिब भन्ने छ, जो आफूलाई दुःख भयो दुःख पाएँ भन्ने छ, उनीहरू नै सबभन्दा बेसी रिसाउँछ। नाउ नाउ सब थाहा छ हामीलाई, सबै बुझेको छौँ भन्छ। पर्दैन पर्दैन, नेता भने सबै चोरै हुन्, 5 वर्षमा भोटको बेला ढोक्दै आउँछ, भोलि पर्सि कोही पनि भेटिने होइन, हामीलाई पछि तिम्रो बाटो पनि चाहिँदैन, बिजुली पनि चाहिँदैन, अहिले जसले हाताहाती दिन्छ त्यसैलाई दिने हो भन्छ। अनि हाताहाती दिने त यो 5 वर्ष जसले लुटेर बसेको छ त्यहीले दिने हो हाताहाती त। अनि जो नयाँ मान्छे छ, राम्रो गर्छु भनेर हिँडेको छ, त्यसले त आफ्नो कुरा भन्नु पनि पाउँदैन। मै कैयौँ चुनावहरूमा परेको छु, आजकल त मेरो क्षेत्रका मान्छे त्यसो भन्दैनन्, पहिले पहिले मलाई पनि भन्थे, यो राजेन्द्र भेटेको बेला चिया खुवाउ त भन्दैन, नेता हुन्छ अरे भनेर। ल अब चिया खुवाउन नसक्ने भएपछि नेता नहुने भयो। यस्तो अवस्था छ हाम्रो समाजमा। त्यसकारण म भन्न चाहन्छु, तपाईँको बेरोजगारी, तपाईँको गरिबी, तपाईँको अशिक्षा, अविकसितताको कसैले अन्त्य गर्छ भने फेरि पनि नेताले नै गर्छ, फेरि पनि राजनीतिले नै गर्छ, फेरि पनि पार्टीले नै गर्छ। तपाईँको यो दुःखको अन्त्य कुनै भगवान आएर गरिदिँदैन, तर तपाईँले तपाईँको दुःखको अन्त्य चाहनुहुन्छ, तपाईँको बेरोजगारीको अन्त्य चाहनुहुन्छ, तपाईँ विकास चाहनुहुन्छ, आफ्नो गरिबीको अन्त्य चाहनुहुन्छ भने चुनावमा तपाईँले सही पार्टी र सही नेता चुन्नुपर्छ। चुनावमा तपाईँ एक छाकमा, एक ट्वाकमा, 1 लिटर पेट्रोलमा होइन, तपाईँले सोचेर विचार गरेर भोट दिनुपर्छ। भोट दिने भन्ने कुरा हात काटेर दिने कुरा हो। जनतालाई मालिक मालिक भनेर भन्छन् नि नेताहरूले, जनता कति बेला मालिक हुन्छ? जनता 5 वर्षमा एकछिन मालिक हुन्छ। त्यो कति बेला भने जुन बेला तपाईँको हातमा एउटा हातमा मतपत्र र अर्को हातमा स्वस्तिक छाप हुन्छ, त्यस बेला हो तपाईँ मालिक भएको। त्यस बेला तपाईँको हातमा यस्तो शक्ति आएको हुन्छ कि तपाईँले धुलोको मान्छेलाई माथि पुर्याइदिन सक्नुहुन्छ, माथिको हुँ भन्नेलाई धुलो चटाइदिन सक्नुहुन्छ। तर तपाईले जब छ्याप्पै छाप हान्नुहुन्छ त्यहाँदेखि तपाईको शक्ति अर्कालाई सर्यो, तपाईले फेरि त्यो फिर्ता माग्दा पाउनुहुन्न। भनेपछि त्यो त हात काटेर दिने जस्तो कुरा हो। तपाई आफैले पनि भोटमा अनुभव गर्नुभएको होला, भोट दिन जाने बेलामा र यो भोटको बेला कति नमस्कार गर्न आउँछन्, आफूलाई दिक्क लाग्ने गरी नमस्कार आउँछ। त्यो छाप हान्न जाने बेलामा त पुलिसले उनीहरूलाई अहिले यहाँ होइन यहाँ होइन भनेर धकेल्दै गरेको हुन्छ र पनि यसो गरेको गरेकै गर्छन्, होइन? तर तपाईँ जब भित्र छाप हानेर फर्किनुहुन्छ तपाईलाई नमस्कार होइन, तपाईले नमस्कार गर्दा पनि फर्काउँदैन। भनेपछि तपाईले छाप हानिसकेपछि त गयो त, तपाईले त हात काटेर दिएको जस्तो कुरा हो। त्यस्तो हातै काटेर दिनको लागि त तपाईको हातले जस्तै काम गर्ने, अझ तपाईले नजानेको काम गर्ने गरी तपाईभन्दा राम्रो काम गर्ने गरी गर्नेलाई दिनु पर्यो। एकछिन बिसाए हुँदैन। त्यसकारण मैले भन्छु यो भोटको सदुपयोग गर्नु पर्यो। तर तपाईले भोट दिँदाखेरि आफूलाई पशु चौपाया भन्दा पनि सस्तोमा बेच्ने, कसलाई भोट दिए भन्ने कुरा, कुन पार्टीलाई दिए भन्ने कुरा थाहै नपाइकन दिने, लहे लहेमा दिने, सुँगुर ढालेको भरमा दिने, राँगा ढालेको भरमा दिने, ब्रोइलर कुखुरा काटेको भरमा दिने, पेट्रोल हालिदिएको भरमा दिने, 500 1000 दिएको भरमा दिने भएपछि दुःख तपाईँले नपाएर कसले पाउँछ? मेरो निर्वाचन क्षेत्रमा 5 वर्ष अगाडि दक्षिणतिर भोट माग्न जाँदाखेरि मानिसहरू के भन्थे, जब पानी पर्ला जस्तो हुन्थ्यो, आकाशमा कालो बादल माडिन थाल्थ्यो, हेर न राजेन्द्र आज पानी पर्ला जस्तो छ, भरे पानी पर्यो भने यहाँ एम्बुलेन्स पनि चल्न सक्दैन। कुनै दिदी बहिनीलाई सुत्केरी व्यथाले चेप्यो र कसैलाई सर्पले डस्यो भने अस्पताल सम्म पुग्न नपाएर मर्नुपर्ने अवस्था छ। पूर्वजन्ममा के पाप गरिएछ र यो ठाउँमा आएर बसिएछ, यो ठाउँमा जन्म भएछ भनेर उनीहरू भन्छ। मैले त्यसै बेला भनिदिन्थेँ, तपाईँले।